नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुहरूमाथि संवाद गर्ने गर्छौँ र आजको संवादमा हामी जुटेका छौँ मित्र राष्ट्र भारतमा लोकसभाको मत परिणाम लगभग लगभग आइसकेको अवस्था छ र भारतमा यसपटक पनि सत्तारूढ भारतीय जनता पार्टीको गठबन्धनले झन्डै 2/3 बहुमत हासिल गरेको छ भने भाजपा एक्लैले बहुमतभन्दा बढी सिट हासिल गरेको छ। यो चुनावलाई लिएर र चुनाव पछाडि अब भारतमा बन्ने सरकार कस्तो बन्छ भन्ने विषयमा लामो समयदेखि चर्चा परिचर्चा हुँदै आइरहेको छ। नयाँ सरकार बनेसँगै भारतको नेपालसँग सम्बन्धित नीति कस्तो हुने र नेपाल र भारतको सम्बन्ध कसरी अगाडि बढ्ने र अझै कतिपयले त हिन्दूवादी पार्टी भारतीय जनता पार्टीको दोस्रो पटक सरकार बनेसँगै नेपालमा ठुलै राजनैतिक परिवर्तनको सम्भावना रहेको समेत बताइरहेका छन्। के भारतमा भएको राजनीतिक परिवर्तनले वा भनौँ भारतमा आएको नयाँ लोकतान्त्रिक र निर्वाचित नेतृत्वले नेपालका मामिलाहरूमाथि कुनै फरक खालका नीति अवलम्बन गर्ला त? आज हामी यस विषयमा केन्द्रित भएका छौँ। यसमा छलफल गर्नका लागि हामीसँग आज पूर्व परराष्ट्र मन्त्री एवं राप्रपा संयुक्तका अध्यक्ष डा.प्रकाशचन्द्र लोहनि उपस्थित हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो अहिले भारतमा मत परिणामहरू आइरहेको छ, हामी आज देशको भन्दा भारतसँग सम्बन्धित विषयमा बढी जान्छौँ। भारतमा नरेन्द्र मोदीको फेरि उदय भएको छ। पहिलो पटकको उनको निर्वाचनको परिणामभन्दा पनि धेरै मत उनले अहिले एकचोटि ल्याएका छन्, तर त्यस्तो खालको उनको सङ्केत अलि पहिलेसम्म त देखिएको थिएन, तर एकाएक कसरी उनको पुनरागमन भयो होला, तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
उनले एउटा स्ट्रङ लिडर नेपाल के भारतको चाहिँ राष्ट्रिय स्वार्थप्रति प्रतिबद्ध स्ट्रङ लिडर र भारतीय संस्कृति र सभ्यताको एक किसिमको एउटा पहरेदारको रूपमा उनले आफूलाई प्रस्तुत गर्न सफल भए जस्तो मलाई लाग्छ। हेर्नुहोस् के भने यो भारतमा पहिले पहिले जुन भारतीय चुनाव यो स्वतन्त्रतापछि नेताहरू भए नि, एउटा उनीहरूमा भावना चाहिँ के थियो भने जहिले पनि पाश्चात्य देशहरू जस्तै हामी पनि प्रजातन्त्र छ अथवा पाश्चात्य देशलाई अनुकरण गर्ने र एक किसिमको इन्फेरियोरिटी कम्प्लेक्स के अलिक ठुलो भइसकेपछि म त तपाईँहरूको नजरमा उनीहरूले पाश्चात्य देशहरूले तारिफ गरिदिएदेखि राम्रो ठहर्ने, नभए नठहर्ने, यस्तो खालको जुन एउटा लघुताभासको एउटा संरचना, लघुताभासको वातावरण थियो, लघुताभासले त्यो एफेक्ट गरेको थियो त्यो व्यक्तित्वहरूलाई, नेतृत्वहरूलाई। अहिले मलाई लाग्छ नरेन्द्र मोदी आइसकेपछि फर the first time के भने भारतीय तपाईँको संस्कृति र भारतका उपलब्धिहरू, पास्टका उपलब्धिहरूमा चाहिँ गर्व गरेर त्यसैको जगमा टेकेर अब हामी अगाडि जान सक्छौँ। त्यसैको जगमा टेकेर आधुनिक युगमा पनि आधुनिक मूल्य मान्यतालाई लिएर राष्ट्रिय एकता बनाउन सकिन्छ। त्यसको मतलब हामीले कसैसित चाहिँ कसले तारिफ गरिदेला, पाश्चात्य मुलुकहरूले तारिफ गरिदेला भनेर उनीहरूको तारिफको लागि वाइ वाइ गरेर पर्खनु पर्ने अवस्था छैन, पर्खनु पनि हुँदैन। तर हाम्रो जुन सभ्यता, हाम्रो जुन तपाईँको कल्चर छ, त्यो कल्चरका सकारात्मक कुराहरूलाई हामीले लिएर त्यसमा गर्व गरेर त्यसमा टेकेर अब नयाँ युगमा जानुपर्छ भन्ने यो प्रोजेक्सन एउटा उनले गर्न सके। त्यो म भन्छु यसलाई कन्जर्भेटिभ प्रोजेक्सन हो, तपाईँको कन्जर्भेटिभ युगै हो अहिलेको आएको पनि छ, त्यसले काम गर्यो। दोस्रो, उनको व्यक्तित्वको हैसियतले उनले जुन किसिमबाट भारतलाई म सुरक्षा दिन सक्छु र भारतको म चाहिँ जुन चौकीदार भन्ने कन्सेप्ट आयो नि, चौकीदार भन्ने कन्सेप्ट आयो, त्यसले गर्दाखेरि के भने स्ट्रङ भएर यो राष्ट्रलाई बलियो गराउनु र राष्ट्रको सुरक्षा र जनताको सुरक्षा म गराउन सक्छु भन्ने, बाह्य आन्तरिक सबै कुराबाट म गराउन सक्छु भन्ने जुन व्यक्तित्वको इमेज दिए नि, मलाई लाग्छ पिपलले, भारतीय जनताले चाहिँ त्यसैलाई चाहिँ समर्थन गरे हुन्।
जस्तो 2014 यता, 2014 पछि उनी जब पहिलोपटक प्रधानमन्त्री बनेर आए, त्यसो त उनको गुजरातमा मुख्यमन्त्री हुँदादेखि नै उनका सकारात्मक पक्षका चर्चाहरू भइरहेका नै हुन्। 2014 पछि उनले आर्थिक र सामाजिक रूपमा चाहिँ त्यो जुन उन्नतिको उनले चाहिँ सपना दिएका थिए जनतालाई, आज 19सम्म आइपुग्दा यो 5 वर्षको दौरानमा तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभयो भारतीय जनता पार्टीले त्यो चिज?
हेर्नु, आर्थिक र सामाजिक कुरामा चाहिँ जुन पहिलेभन्दा खास उल्लेखनीय उपलब्धि पनि होइन। वास्तवमा भारतमा ग्रोथ भएको छ। भारतमा नरेन्द्र मोदी आउने अगाडि पनि ग्रोथ रेट राम्रै थियो भारतको अघि।
भारतमा त्यसमा कुनै उल्लेख्य वृद्धि सृद्धि भएर एउटा चाहिँ डिपार्चर तपाईँको चाहिँ भएको चाहिँ मैले देखेको होइन। तर ग्रोथ भएर पनि अझ रोजगारी बढ्न सकेको छैन भारतमा, जबलेस ग्रोथ भन्छ नि, हो, रोजगारी बढ्न सकेको छैन, तपाईँको चाहिँ इनइक्वालिटी बढेको छ, रोजगारी बढ्न सकेको छैन, आर्थिक जिडिपीमा त वृद्धि भएको छ, त्यो पहिले पनि भएको थियो, त्यो श्रृङ्खला सुरु नै भएको, उनी आएर मात्रै श्रृङ्खला सुरु भएन र उनी आइसकेपछि पनि जुन किसिमबाट रोजगारीको वृद्धि गर्छु भने त्यो वृद्धि गर्न नसकेका पनि हो, त्यो एउटा नेगेटिभ पोइन्ट त्यो एउटा थियो।
त्यसले विधानसभाकै चुनावमा पनि अलिअलि असर गर्यो।
तर त्यति हुँदाहुँदै पनि तपाईँको मैले अघि भनेका दुईवटा जुन बुँदाहरूले गर्दाखेरि नि कि भारतमा एउटा चाहिँ भारतीय सभ्यता भन्नुहोस् न, भारतीय सभ्यताको जगमा टेकेर, त्यसका सकारात्मक बुँदाहरूको जगमा टेकेर भविष्यमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ विश्वमा चाहिँ एउटा स्वाभिमानका साथ हामी प्रस्तुत हुन सक्छौँ र अहिलेको यो 21औँ शताब्दीका आवश्यकतालाई पनि हामी चाहिँ र चुनौतीलाई हामी सामना गर्न सक्छौँ भन्ने जुन किसिमको व्यक्तित्वको प्रोजेक्सन भयो र एउटा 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 चरित्र भएको व्यक्तित्व जसमा लोभ छैन, जसमा आफूलाई बनाउँ भन्ने लोभ छैन, त्यस्तो खालको एउटा दोस्रो प्रोजेक्सन भयो। र तेस्रो प्रोजेक्सन भनेको चाहिँ के भने एउटा स्ट्रङ क्यारेक्टर, स्ट्रङ व्यक्तित्व जसले भारतीयहरूलाई चाहिँ इन्टरनल एक्सटर्नल थ्रेटबाट चाहिँ सुरक्षा दिनको लागि सक्षम व्यक्तित्व भन्ने जुन किसिमको इमेज दिए र त्यसमा यो पाकिस्तानसित भएको घटनाले पनि मद्दत गर्यो उनलाई, त्यो हमला गरेको घटनाले। यो तिनटै कुराको सम्मिश्रणले गर्दाखेरि यही मान्छेलाई दिनुपर्छ भन्नेमा चाहिँ आएको हो। आर्थिक विकास नै वृद्धि गरेर धेरै ठुलो चाहिँ चेन्ज भएर आएको पनि होइन।
जस्तो अमेरिकाकै हामीले कुरा गर्दा पनि अमेरिकामा पनि एउटा उग्र राष्ट्रवादको एउटा नारा, जसरी हाम्रोमा तत्कालीन केपी शर्मा ओली राष्ट्रवादको नाराले चुनाव जिते, त्यसै गरी ट्रम्पले मेक्सिकोमा पर्खाल लाउँछु भनेर चुनाव जिते। भारतमा पनि अहिले कन्जर्भेटिभ पार्टीले फेरि दोस्रो पटक जित हासिल गरेको छ। अस्ट्रेलियाको पनि विषय, अस्ट्रेलियामा पनि ती कन्जर्भेटिभ विचारधारा राख्नेहरूले नै जितेका छन्। बेलायतमा कन्जर्भेटिभ पार्टीले नै नेतृत्व गरिरहेको छन्। अघि तपाईँले पनि भन्नुभएको थियो कन्जर्भेटिभ पार्टीको युग हो भनेर, र तपाईँ आफै स्वयं पनि नेपालमा यति बेला कन्जर्भेटिभ पार्टीको एउटा नेतृत्वमा हुनुहुन्छ। अब भनेको अब चाहिँ हाम्रो छिमेकी देश यति ठुलो जुन चाहिँ हाम्रो सभ्यताको एउटा महत्त्वपूर्ण हिस्सा हो भारतवर्ष, त्यहाँनिर कन्जर्भेटिभ पार्टीको नेतृत्व आइरहँदा दोहोऱ्याएर हाम्रोमा चाहिँ किन कन्जर्भेटिभ थटहरू, विचारधाराहरू चाहिँ यति कमजोर र यति शिथिल भएका?
अब हाम्रोमा हाम्रो पृष्ठभूमि हेरौँ न, हाम्रो जुन तपाईँको नेपालमा परिवर्तनको श्रृङ्खलाहरू आयो, त्यो श्रृङ्खलामा नेपालको संस्कृति सभ्यतालाई तपाईँको चाहिँ यो पुरानो हो, यो खतम हो, यो बिग्रेको हो, यो भत्केको हो, यसलाई सिद्ध्याउनुपर्छ, अहिले पनि धर्मलाई ल्याएर खोला हाल्नुपर्छ भन्ने अहिले पनि नेताहरूले भन्ने सुन्छु म टाइम टाइममा अघि। त्यस्तो खालको एउटा तपाईँको चिन्तन लिएर त्यो चिन्तनलाई अगाडि लिएर चाहिँ नेपालमा परिवर्तनका श्रृङ्खलाहरू भए अघि। त्यसले गर्दाखेरि तपाईँको एउटा कन्जर्भेटिजम भनेको तपाईँको सबै पुरानो लिएर बस्ने होइन, पुरानो सभ्यताका राम्रा कुराहरूलाई त्यसलाई लिन सक्ने, त्यसमा गर्व गर्न सक्ने, त्यसमा विश्वास गर्न सक्ने, तर पुरानोलाई लिएर नयाँलाई पनि त्यत्तिकै फेरि उदार मनले चाहिँ नयाँलाई पनि लिन सक्ने, पुरानो र नयाँको सम्मिश्रण गरेर एउटा सबल व्यक्तित्व होइन, सबल व्यक्तित्व, कसै हिंतावाद हिंताबोध नभएको व्यक्तित्व, मलाई आफ्नो चाहिँ पुरानो, मलाई आफ्नो चाहिँ अतीतको सभ्यतामा पनि विश्वास छ, अतीतको सभ्यताको पनि गौरव गर्छु भने म त्यसैमा मात्रै अड्ने होइन, अबका नयाँ आवश्यकताहरूलाई पनि आजको नयाँ टेक्नोलोजी, आजको नयाँ इन्टरनेसनल ट्रेडको स्ट्रक्चर, सबै कुरालाई त्यो अनुरूप पनि म प्रतिस्पर्धात्मक रूपमा जान सक्ने पनि जान्छु र त्यो गर्नको लागि मेरो पुरानो सभ्यताले कुनै रोक्दैन भन्ने यो चिन्तन जुन हो नि, यो कन्जर्भेटिभ तपाईँको चिन्तन यही हो। यो कन्जर्भेटिभ चिन्तन मलाई लाग्छ नेपालमा अब नेपालमा यसको सुरुवात भइसकेको छ। जुन एउटा योभन्दा अगाडिको चिन्तन जसले कि हरेक नेपालको सभ्यताका हरेक कुराहरूलाई चाहिँ भत्काउने र बिगार्ने परम्परा थियो नि त। पृथ्वीनारायण शाहको शालिग भत्काइएको थियो, कति ठाउँमा मन्दिरहरूलाई भत्काइएको थियो, यो हुनु हुँदैन भनेर चाहिँ तुच्छ गरिएको थियो। यी कुराहरूलाई अब हट्दै गएको छ। हट्दै गएर नेपाली जनतालाई पनि ए यो त हिमवत खण्ड भनेको नेपाल त एउटा तपाईँको हिन्दू संस्कृति र हिन्दू बौद्ध संस्कृतिको त स्रोत केन्द्र हो, त्यसलाई हामीले चाहिँ हिंताबोध गर्नुपर्ने कुरो छैन कि यो त हाम्रो एउटा ठुलो सम्पत्ति हो, यसलाई यसका सकारात्मक र मानवतावादी दृष्टिकोणलाई लिएर अब हामी अगाडि जानुपर्छ भन्ने चिन्तन चाहिँ यो अहिले जनतामा आइ नै रहेको छ। त्यसको प्रतिनिधित्व हामी गर्छौँ, र जुन तरिकाले सायद अगाडि जान सक्नुपर्ने हो हामी पनि जान सकेका छैनौँ। तर अबको युग भनेको त्यसैको युग हो।
जस्तो हामी यसमा फेरि जोडिन्छौँ, जस्तो अहिले भर्खरै मोदीको जितको प्रसङ्गमा हामी छौँ र मोदीले भारतमा दोस्रो पटक झन् बढी मत ल्याएर जितिरहँदाखेरि र उनको पार्टीको फन्डामेन्टलहरू चाहिँ आफ्नो सभ्यताको जगेर्ना, धर्म संस्कृतिको सम्वर्धनका विषयहरू लिएर उनी आइरहँदा त्यस्तो उल्लेख्य परिवर्तन नगर्दा पनि उनीप्रति आम मान्छेको विश्वास भनेको एउटा त्यही सभ्यताको संरक्षक भएकै नाताले होला। भारतका हरेक चाहिँ सरकार आउँदाखेरिमा नेपालको हामी छिमेकी राष्ट्र भएको कारणले हाम्रो चासो हुन्छ। अब मोदीको पुनरागमनपछि नेपालसँग भारतको सम्बन्ध या भनौँ भारतको राजनीतिक फन्डामेन्टलले हाम्रो यहाँको नयाँ सिस्टम बसाउनका लागि कस्तो खालको गाइडेन्स गर्ला वा चासो देखाउला वा हस्तक्षेप गर्ला, के जस्तो लाग्छ तपाईँलाई?
ठुलो देशहरूमा, हाम्रो छिमेकीहरू ठुलो देशहरूमा राजनीतिक परिवर्तन भन्नुहोस् न, सत्ता परिवर्तन, नेतृत्व परिवर्तन गर्दाखेरि त्यसले कुनै न कुनै हदसम्म नेपालको मा चासो हुनु अथवा नेपाललाई के असर पर्छ भनेर नेपालीले सोच्नु स्वाभाविक हो। मलाई के लाग्छ भने दुई देशहरूको सम्बन्ध, हामी दुईवटा स्वतन्त्र राष्ट्र हौँ, दुई देशहरूको सम्बन्ध अरू कुराहरूको अतिरिक्त आफ्नो आफ्नो राष्ट्रिय स्वार्थमा पनि अडेको हुन्छ। त्यो राष्ट्रिय स्वार्थ भनेको चाहिँ एउटा प्रधानमन्त्री चेन्ज हुने बित्तिकै राष्ट्रिय स्वार्थ चेन्ज हुने, प्रधानमन्त्री चेन्ज नहुने बित्तिकै राष्ट्रिय स्वार्थ भनेको के भने त्यो निरन्तरता हुन्छ कि। जस्तो नेपालको राष्ट्रिय स्वार्थ भनेको तिन चारवटा कुराहरू छन् नि नेपालको। एउटा तपाईँको पोलिटिकल स्वार्थ छ नेपालको, कि नेपाल एउटा प्रजातान्त्रिक मुलुकको रूपमा रहनुपर्छ नेपाल, र जसले चाहिँ त्यो प्रजातान्त्रिक मुलुक र स्थिरता उन्मुख राष्ट्र जसले आफ्ना छिमेकी राष्ट्रहरूसित दुवैसित सम्बन्ध राखेर अगाडि जान सकोस्, यस्तो खालको हाम्रो राजनीतिक स्वार्थ छ। आर्थिक स्वार्थहरू छ, हाम्रा आर्थिक स्वार्थहरू थुप्रै छन्, तपाईँको सेक्युरिटीका स्वार्थहरू छन्, सुरक्षाका स्वार्थहरू छन्, हाम्रा मित्रहरूको स्वार्थहरू पनि हाम्रो पनि स्वार्थ छ। त्यस्तै कल्चरको पनि छ। कल्चर त एउटा पार्ट मात्रै हो हगि। यो तपाईँको चारवटा जुन बुदाहरू मैले तपाईँलाई भने, यो राष्ट्रिय स्वार्थका बुदाहरू हुन्। यो बुदाहरू हाम्रो पनि छ, उनीहरूको पनि छ हगि। यी राष्ट्रिय स्वार्थका बुदाहरूमा हाम्रो कहाँ मेल हुनसक्छ त्यसको आधारबाट मात्रै नेपाल र भारतको सम्बन्ध परिभाषित भएर जान्छ होइन। एउटा व्यक्ति चेन्ज हुँदैमा त्यो स्ट्रक्चर त त्यही छ नि त। भारतले नेपाललाई कसरी हेर्छ, त्यहाँको ब्युरोक्रेसी के छ, सबै कुरा स्ट्रक्चर त त्यही छ। त्यो एकातिर आफ्नै ठाउँमा छ, त्यो रातारात चेन्ज हुँदैन। त्यस्तै नेपालको पनि नेपालका नेताहरूले, नेपालको चाहिँ यहाँको चाहिँ ब्युरोक्रेसीले भन्नुहोस्, नेपालका नेताहरूले भारतसितको सम्बन्धमा कसरी व्यवहार गर्छन्, किनभने गएका 4-5 वर्ष हाम्रो व्यवहार राम्रो भएको, हाम्रो उनीहरूको व्यवहार राम्रो भएन, त्यो पनि आफ्नो ठाउँमा छ, जस्तो ब्लकेडै भयो त हाम्रो व्यवहार पनि राम्रो भएको छैन। हाम्रो व्यवहार राम्रो यो माने भएको छैन कि हामीले बारम्बार देखेका छौँ, हाम्रो नेताहरू एउटा कुरा जान्छन् भारतसित गएर चाहिँ कुरा आफ्नो राष्ट्रिय स्वार्थका बुदाहरूलाई स्पष्ट रूपमा राख्न हिचकिचाउने नम्बर 1। नम्बर 2, गएर त्यहाँ हुँदाखेरि सब गर्छु सब गर्छु भनेर आउने, आश्वासन दिएर आउने, आश्वासन दिएर आउने, यहाँ आइसकेपछि चाहिँ फेरि तपाईँको चाहिँ अर्कै कुरा गर्ने। अर्थात् नेपालभित्रको राजनीति जस्तो नि, हिजो एउटा कुरा बोलेको थिएँ, आज एउटा कुरा बोल्थेँ, यो राजनीति हो नि चल्छ भने जस्तो। यो जुन शैली छ नि नेपाली नेताहरूको, यसले गर्दाखेरि नेपालप्रति जुन मोदी आउँदाखेरि जुन किसिमको एउटा विश्वास थियो नि, नेपाली नेताहरूले त्यो गुमाएका छन्, अहिले गुमेको छ त्यो, हेर्नुहोस् त्यो गुमेको छ। त्यसैले नेपालका नेताहरूले पनि र नेपालका सबै पार्टीहरूले पनि अब भारतसितको सम्बन्धमा एउटा सहमति नै बनाउनुपर्छ कि एउटा सहमति बनाउनुपर्छ। यो एउटा अब यो पार्टीगत रूपमा भनेर भन्दा पनि हामी सबै मिलेर भारतसँगको सम्बन्धमा हाम्रा लक्ष्मण रेखाहरू यी हुन्, यी भित्र हामी सबै बसेर जानुपर्छ। र म त्यहाँ जाँदाखेरि साकुलले भने एउटा कुरा भन्ने, बाहिर आएपछि अर्को कुरा भन्ने, यस्ता प्रवृत्तिलाई पनि हामीले छोडेर हामी एउटा चाहिँ प्रतिपक्षमा बसेको दल होस् अथवा सत्तामा बसेको दल होस्, देशभित्रको राजनीति गरेको होइन के हो, दुईवटा देशको दुईवटा विभिन्न देश स्वतन्त्र देशसितको संवादमा चाहिँ यो कन्सिस्टेन्सी चाहिँ हाम्रो एक स्वर होस् भन्ने धारणा चाहिँ हामीले बनाएर लैजान सक्नुपर्छ।
जस्तो भारतको राजनीतिक स्वार्थ साथसाथै भौगोलिक स्वार्थ, स्रोतहरूमाथिको स्वार्थ त एउटा त्यहाँको राष्ट्रिय संस्थापनकै, त्यहाँको सरकारकै एउटा खालको स्वार्थ हो जुन पहिल्यैदेखि नै रहिआएको छ। जुन आज आएर एउटा हिन्दूवादी पार्टीले दोस्रो पटक फेरि चुनाव जितेको छ र अब 5 वर्ष सरकार चलाइरहँदाखेरिमा उसले तत्कालीन चाहिँ भारतीय कङ्ग्रेसको चाहिँ अग्रसरतामा, त्यति बेला उसको सरकारको अग्रसरतामा नेपालको राजनीतिक परिवर्तनका लागि जुन खालको एउटा 12 बुँदे सम्झौताको नाम दिएर एउटा राजनीतिक कोर्सको स्टार्ट गरियो भारतको एउटा सहभागितामा, त्यो चिजमा अबको मोदी सरकारले या भाजपाको नयाँ गठबन्धनले पुनर्विचार गर्ने वा नेपालको धर्म संस्कृति र राजनीतिक अवस्थालाई अलिकति चेन्ज गर्नका निम्ति भूमिका खेल्न सक्ने सम्भावना तपाईँले कति देख्नुहुन्छ?
हेर्नुहोस्, ठुलो भारत हिन्दूहरूको 80% हिन्दूहरूको भयो। यो र जुन शक्ति अहिले भारतमा आएको छ उसले त्यो हिन्दू संस्कार भन्नुहोस् न, हिन्दू धर्म र हिन्दू संस्कार चाहिँ भारतको एउटा डिफाइनिङ क्यारेक्टर हुनुपर्छ, भारत परिभाषित गर्ने एउटा मुख्य चाहिँ चरित्र हुनुपर्छ भन्ने उनीहरूको चिन्तन हो। त्यो त सबैलाई थाहा छ, सबैलाई थाहा छ। तर उनीहरूको संविधानले उनीहरू सेकुलर पनि हुन्, त्यसमा पनि उनीहरूको दुईमत छैन। तर छ तपाईँको यो हिन्दूहरूमा संसारभरिका 150 करोड हिन्दूहरूमा छ एउटा यत्रा क्रिस्चियन राष्ट्र हुन सक्छन्, क्रिस्चियन भनेर आफूलाई गर्व गर्ने राष्ट्र हुन सक्छन्, यत्रा इस्लामिक राष्ट्र हुन सक्छन् भने 600 करोड मान्छेमा 150 160 करोड मान्छेको चाहिँ एउटा त्यसलाई परिभाषित गर्ने हिन्दू राष्ट्र भन्ने कुरालाई हुनुपर्छ भन्ने त्यो भावना यदि छ भनेदेखि है, यदि छ भनेदेखि त्यो अस्वाभाविक मान्न सकिँदैन। हामीमा छ, हामीमा त छ नि। अहिले यो त्यो मैले तपाईँलाई जुन कुरा भने त्यो बेलाको आन्दोलनको भेलमा चाहिँ धर्म र धर्म भन्ने कुरालाई नै अफिम भन्ने चाहिँ दृष्टिकोण लिएर आएकाले जसले भत्काउने र बिगार्ने र पुराना चिजहरूलाई सफा गरेर नयाँ सुरु गर्नुपर्छ भन्ने धारणा लिएर आएकाले गर्दाखेरि त्यो केही समयसम्म तपाईँको अल्मलिएको हो। तर त्यो भावना नेपालमा पनि छ। त्यसैले हामी नेपालीहरूको भावना त के छ भने 150 करोड हिन्दू संस्कृति र हिन्दूको जगेर्ना गर्नको लागि नेपाललाई हिन्दू राष्ट्रको रूपमा नेपाललाई परिभाषित गर्नुपर्छ। नेपाल हिन्दू राज्य, हिन्दू राष्ट्रको रूपमा यसको आइडेन्टिटी परिभाषित गर्नुपर्छ र एउटै मात्रै भए पनि नेपाल चाहिँ हिमवत खण्ड नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो धारणा त हो, हाम्रो धारणा हो। र त्यसप्रति त्यो धारणालाई व्यवहारमा उतार्ने कुरा चाहिँ त्यो भारतले भनेर हुने कुरा होइन, यो नेपाली जनताको निर्णयको कुरा हो। यद्यपि जुन सरकार अहिले भारतमा छ त्यसले नेपाली जनताले निर्णय गर्यो भने त्यसमा विरोध गर्दैन होला।
तर त्यसका लागि नेपाली जनतालाई तयार गर्ने जिम्मेवारी तपाईँहरूको, तर तपाईँहरू त्यसका लागि कमजोर जस्तो देखिरहनु भएको छ आजको दिनसम्म। टुटफुट र तपाईँहरूको विगतको राजनीतिक एउटा सिलसिला जसरी चाहिँ कसरी परिभाषित गरिएको छ भने तपाईँहरू तीनवटा राजनीतिक व्यवस्थामा अटाइसक्नुभयो।
त्यो तपाईँले हो,
तपाईँहरूले पञ्चायतमा पनि शासन गर्नुभयो एक किसिमले नेतृत्वमा बसेर, बहुदललाई आइसकेपछि बहुदलमा पनि तपाईँहरूले आफ्नो चाहिँ हैसियत निर्माण गर्नुभयो। अहिले गणतन्त्रमा आएर तपाईँले चाहिँ फेरि यी मुद्दाहरू उठाइरहँदाखेरिमा तपाईँलाई पश्चगामी भनेर राजनीतिक पार्टीहरूले चाहिँ प्रशिक्षित गरेका छन् जनतालाई र तपाईँहरू आज पश्चगामी हुनुहुन्छ। तपाईँ पश्चगामी शक्तिहरूले चाहिँ भारतको जस्तो उलार यहाँ लिएर आउन सक्नुहुन्छ?
तपाईँले पश्चगामी भन्नुभयो कि अग्रगामी भनेको? अग्रगामी भनेको चाहिँ विदेशीले चाहिँ एउटा विदेशी आइमाईले आएर चाहिँ क्रिस्चियन धर्म फैलाउन आएकोलाई त्यसलाई बजारीकरण गरेर त्यसको बजारीकरणको लागि सोल्टी होटलमा 3 दिन भएर त्यसको होली वाइन खाने त्यो अग्रगामी त्यही हो? के तपाईँको अग्रगामीको परिभाषा त्यही हो?
जनताले त उनीहरूलाई जिताए।
माफ त्यो बुझेँ, हाम्रो चाहिँ छैन। आउला नि त, टेस्ट त फेरि आउँछ नि त, टेस्ट त फेरि आउँदैछ। मैले भने एउटा वेबको एउटा जुन प्रशिक्षित गरेर आएको एउटा वेब र आन्दोलनको क्रममा आएकोले त्यो आयो, तर अब आउँछ अर्कै आउँछ तपाईँको। मैले भन्नु खोजेँ त्यही हो त पश्चगामी। के यो देशमा भ्रष्टाचार गरेर भ्रष्टाचारलाई संस्थागत गरेर लैजानु त्यही हो अग्रगामी। तपाईँहरू प्रेसमा हुनुहुन्छ, प्रेसलाई मजल गर्न लागिरहेको छ, अहिले बन्द गर्न लागिरहेको छ। एक किसिमले एउटा केही गऱ्यो भने 10 वर्ष सजाय अरे, 15 वर्ष सजाय अरे, ज्यान मारे जस्तो। त्यसलाई चाहिँ त्यस्तो विधेयक ल्याउनु केही के त्यही हो चाहिँ तपाईँको चाहिँ अग्रगमन भनेको? माफ गर्नु होला, म चाहिँ यो यस्तो अग्रगमनको यो परिभाषा चाहिँ हाम्रो सहमति छैन। अग्रगमन भनेको हिजोको राम्रा कुराहरूको निरन्तरता र अब आउने चुनौतीलाई सामना गर्नको आजको प्रविधि, आजको शिक्षा, आजको प्रविधि, आजको मानव संसाधन, त्यसलाई सम्मिश्रण गरेर लैजाने जुन संस्कार हो त्यो हो अग्रगमन भनेको। आज हेर्नुहोस् त, चिनमा हेर्नुहोस् त, माओ सेतुङको बेलामा के भएको थियो? कन्फ्युससका मन्दिरहरू र कन्फ्युससका शालिग सब भत्काएको थिए। यो चाहिँ यो पश्चगामी, यो पुरानो, यो पुरातन सभ्यता भनेर। आज नेपालमा कन्फ्युसस सेन्टर छ। चिनलाई चिनाउने हाम्रो सभ्यता यो हो भनेर चिनाउने के त कन्फ्युसस सेन्टर छ, संसारभरि छन् भनेदेखि अब तपाईँ के चिनलाई पश्चगामी भन्नुहुन्छ?
चिन्ता आज बिस्तारै पुँजीवादतर्फ उन्मुख भइसक्यो राजनीतिक रूपमा पनि।
हो होइन, चिनलाई त्यही त सांस्कृतिक रूपमा के पश्चगामी भन्नुहुन्छ तपाईँ? म त अहिलेको यहाँका वामपन्थीहरूलाई मेरो त यो प्रश्न छ, यो अग्रगमन भनेर आफूलाई जो भनिराख्नु भएको छ, नेपाललाई जुन दुर्दशामा उहाँहरूले ल्याउनु भएको छ अहिले आर्थिक रूपमा नेपाललाई जुन दुर्दशामा ल्याउनु भएको छ,
अब कसरी चिर्ने त डाक्टर साहब? तपाईँहरू जस्तो राजनीतिक रूपमै भन्ने हो भने पनि अहिले जसरी कन्जर्भेटिजमको अहिले तपाईँले कुरा गर्नुभयो, सम्वर्धनवाद विश्वभरि मौलाइरहेको बेलामा सभ्यताहरूको रक्षा गर्दै अग्रगमनतर्फ जाने विचारधारा जसलाई पछिल्लो समय विभिन्न ढङ्गबाट व्याख्या गरिए पनि एउटा चाहिँ कन्जर्भेटिभ थटहरूको विकास भइरहँदा यहाँको कन्जर्भेटिभ पार्टीको नेतृत्व गर्ने मानिसहरूमा एउटा टुटफुट र व्यक्तिगत स्वार्थको लडाइँ पहिलेदेखि देखिरहेको हो, जनताहरूले त्यो भोगी पनि राखेका छन्। तपाईँहरू आजसम्म धेरै पटक फुट्नुभयो, जुट्नुभयो, तपाईँहरूसँग एउटा चाहिँ सामूहिक स्पिरिट छैन। अब जनताले तपाईँहरूलाई फेरि हिन्दू राष्ट्र या चाहिँ राज संस्था या चाहिँ अग्रगमनका लागि विश्वास गर्नुपर्ने आधारहरूमा तपाईँहरू कसरी कन्भिन्स गराउनुहुन्छ जनतालाई?
तपाईँले भने हाम्रो एजेन्डा र हाम्रो आइडियोलोजी क्लियर छ। तपाईँले भने जस्तो टुटफुट भएकै हो, त्यसको लागि दोष दिन तपाईँले सक्नुहुन्छ, जनताले दोष दिने ठाउँ पनि छ। र मलाई लाग्छ हामीहरू त्यो एकताको प्रक्रियामा लागेका छौँ। जस्तो हाम्रो दुईवटा राप्रपा त एक भइसकेको छ, हुनसक्छ पछि गएर अर्कोसित पनि होस् त्यो। र तर यहाँ त हामीसितको मात्रै एकताको कुरो छैन। तपाईँले नेपालको कुरो अहिले भन्नुभयो, नेपालमा जुन किसिमबाट नेपाल एउटा प्रजातन्त्रको नाममा अधिनायकवादतिर बढिरहेछ भन्छु म। अधिनायकवाद किनभने अदालत कमजोर भएर गएको छ, तपाईँको अख्तियार दुरुपयोग संवैधानिक निकायहरू कमजोर भएर गएको छन्, खेलमा रेफ्रीलाई क्याप्चर गर्ने प्रयास भएको छ र त्यसलाई चाहिँ त्यो आवाज उठाउने प्रेसलाई मजल गर्ने प्रयास भएको छ, प्रेसलाई थुन्ने प्रयास भएको छ कानुनी रूपमा। यो नै हो अधिनायकवाद भनेको, यही हो। प्रजातान्त्रिक रूपमा प्रजातन्त्रलाई मास्ने अधिनायकवाद भने यही हो। यसको विरुद्धमा आज सङ्घर्ष गर्ने यो अर्को ठुलो चुनौती छ नेपालमा। हेर्नुहोस् अब आउने चुनौती, यसको विरुद्धमा सङ्घर्ष गर्नको लागि हामीहरू मात्रै होइन, अरू सबै अहिले आफूलाई जो वामपन्थी भन्नुहुन्छ, म त उहाँलाई वामपन्थी भन्दै भन्दिनँ, किन वामपन्थी होइन, शक्तिपन्थी हो, शक्तिपन्थी र द्रव्यपन्थी हो अघि। त्योभन्दा बाद त केही पनि छैन, त्यो सिद्धान्त त केही पनि छैन। अब सिद्धान्त त गइसक्यो, त्यो त पोलेर खाइसक्यो भन्छ नि, गले गइसकेको छ। शक्तिपन्थी र द्रव्यपन्थी हो। अब योसित सङ्घर्ष गर्नको लागि सबै अरू दलहरू पनि योभन्दा बाहिर, सत्ताभन्दा बाहिर रहेका सबै अरू दलहरूले एकता अथवा गठबन्धन गरेर हामीले चाहिँ उत्रिनुपर्छ। त्यो नै त्यो
तर नयाँ ध्रुवीकरण आइसक्यो त, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतले त नयाँ ध्रुवीकरण सुरु गरिसक्यो, राजनैतिक ध्रुवीकरण।
ठिक छ, ठिक छ, ठिक छ। उहाँहरूले जुन ल्याङ्ग्वेज युज गर्नुभएको छ त्यो पनि मैले जस्तै अब उपेन्द्र यादवजी त अहिले पनि सत्तामै हुनुहुन्छ, यो पनि अचम्म लागेको छ मलाई, सत्तामा पनि बस्ने फेरि गाली पनि गर्ने, के हो यो चाहिँ? यो उहाँको नयाँ ध्रुवीकरणको के मतलब यो? सत्तामा पनि बस्ने, डेपुटी प्राइम मिनिस्टर पनि हुने, अनि फेरि चाहिँ ठुल्ठुलो कुरो चाहिँ त्यही सत्तालाई गाली गर्ने, यो चाहिँ भएन तपाईँको। यो नभएर उहाँहरू पनि आउनु भने उहाँहरूसित पनि भोलि हाम्रो चाहिँ गठबन्धन भएर जान सक्छ। के को लागि? प्रजातन्त्र बचाउनुको लागि। प्रजातन्त्र अहिले नेपालमा खतरामा छ, डेमोक्रेसी खतरामा छ, देश कमजोर भएर गएको छ।
आज चाहिँ विश्वभर डिफेन्सिभ अवस्थामा रहेका कम्युनिस्ट अहिले भारतमै भन्ने हो भने भारतकै चुनावमा शिला खोज्नुपर्ने अवस्था भएका कम्युनिस्टहरू जसलाई आफूलाई वामपन्थी भन्छन्, ती वामपन्थीहरू नेपालमा दुई तिहाईको सरकार बनाइरहेको छन्।
बनाछन्। त्यो एउटा घटनाक्रमले त्यो बेलाको तपाईँको त्यो बेलामा चाहिँ उहाँहरूलाई बनाउनमा चाहिँ हामीले पनि सहयोग गरे हो एक किसिमले भन्नुहुन्छ भनेदेखि फुटिदिनु पनि हामीले सहयोग गरेकै भयो, हाम्रो फुट्नु पनि सहयोगै हो। अर्को कुरो के भने त्यो बेलामा जुन किसिमको भारत नेपालको सम्बन्धमा चिसोपन आएर जुन समस्याहरू आएको थियो त्यसमा हामीले चाहिँ ओली सरकारलाई पुरा समर्थन गरेकै हो। किनभने नेपालको राष्ट्रिय स्वाभिमानमाथि नै जुन किसिमको प्रहार देखिएको थियो त्यसलाई त्यो चाहिँ सही हुँदैन भनेर हामीले सहयोग गरेकै हो। त्यसैको आधारमा वास्तवमा भन्नु त्यही राष्ट्रवादी चिन्तनकै आधारमा उहाँहरूको चाहिँ यो वेब पनि आएको हो। तर अब देखिसकेको छ, अब देखियो के भने त्यो देखाउने मात्रै रहेछ। वास्तवमा उद्देश्य भनेको त के भने द्रव्यवाद र सत्तावादभन्दा केही पनि रहन्छ। त्यसैले मलाई लाग्छ त्यो वेब अब त्यो वेबको सकि पनि सक्यो। अब आउने वेब भनेको तपाईँको राइट कन्जर्भेटिजम हो, अघि राइट अफ the सेन्टरको कन्जर्भेटिभ पार्टिजहरूको वेब हो। त्यो वेबलाई हामी लिड गर्छौँ अब, किनभने नेपालको आवश्यकता अहिले त्यही हो।
जस्तो तपाईँहरूको पार्टी अब राजनीतिक नयाँ कोर्सलाई देशमा नेतृत्व दिनका लागि भारतीय जनता पार्टीसँग आज भनौँ न राप्रपाकै भनौँ न, राप्रपाले कुनै चाहिँ सल्लाह सुझाव एउटा सहयोगको अपेक्षा या चाहिँ सद्भावको अपेक्षा गरेर तपाईँहरू भोलि उनीहरूसँग परामर्शमा जाने वा उनीहरूसँग एउटा खालको चाहिँ राजनीतिक लबिङ गर्ने, यो एउटा चाहिँ पूर्वीय सभ्यताको सम्वर्धनका निम्ति त्यस्तो खालका सम्भावना छन्?
होइन, हामीले जे गर्ने हो नि, हामीले जे गर्ने हो, कोहीसित लबिङ गरेर कोहीसित यसो गरिदिनुहोस् भनेर हात जोड्नु त कसैसित जाँदैनौँ हामी। त्यो हाम्रो स्वाभिमानले दिँदैन, अघि स्वाभिमानले दिँदैन। जुन अहिले लम्पसारवाद भन्छु म, यहाँ अरू पार्टीहरूमा देखेर लम्पसारवादमा छैनौँ हामी। हामीले जे गर्ने हो त्यो नेपाली जनताको, यो माटो र नेपाली जनताको हितको लागि नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्ने हो। केन्द्रबिन्दुमा राखेर त्यो नेपाली जनताको स्वाभिमान र आत्मसम्मानलाई तल पर्ने काम हाम्रो पार्टीबाट कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, कुनै हालतमा हुँदैन। बरु हामी चाहिँ सिद्धेर जान्छौँ, हामी त्यो त्यस्ता कुरा चाहिँ स्वीकार गर्दैन। हामी राष्ट्रवादी हौँ त्यो मानेमा।
भनेको तपाईँ अन्तर्राष्ट्रिय साथ समर्थन र अन्तर्राष्ट्रिय एउटा
होइन, गुडविल राख्ने भने त हाम्रो अधिवेशन भयो भनेदेखि हामी सबै पार्टीले बोलाउँछौँ, भारतीय जनता पार्टीले पनि बोलाउँछौँ, उहाँहरूबाट शुभकामनाहरूको आशा गर्छौँ, त्यस्तै अरू पार्टीलाई पनि बोलाउँछौँ। त्यो मानेमा त्यस्तै अब तपाईँको कल्चरल थिङ्किङको बारेमा चाहिँ के समानता हुनसक्छ? किन हामी हाम्रो चाहिँ नेपाललाई चाहिँ यो हिमवत खण्ड हो, यहाँ त यो त दुईवटा ठुला ठुला धर्महरूको स्रोत केन्द्र हो यो, यसको पहिचान चाहिँ गुमाउनु हुन्न भन्ने कुरामा यदि उनीहरूको छ भने हाम्रो पनि त्यही छ। त्यसमा त तपाईँको सिमिलर थिङ्किङ नहुने भन्ने छैन नि।
राजतन्त्रको विषयमा, राजतन्त्र या राज संस्था भनौँ न, तन्त्र भन्ने शब्दभन्दा संस्था राम्रो होला। राज संस्थाको सन्दर्भमा अब के हुन्छ?
होइन, राज संस्थाको सन्दर्भमा हाम्रो त प्रश्न छ। हाम्रो प्रश्न के छ भनेर भने हामी पशुपतिजी हामीहरूको चाहिँ एग्रिमेन्टै हुँदाखेरि के भने कि राज संस्था नेपालमा यो अहिलेको जुन राष्ट्रपतीय सिस्टम आयो नि, राष्ट्रपति हुनेले तिनीहरूले इम्पार्सियल भएनन्। इम्पार्सियल भएनन् भन्ने कुरा त जसरी नेपालमा प्रधानमन्त्री चुनावपछि नियुक्त गरियो त्यसबाटै प्रश्न भइसकेको छ। संसदलाई उपेक्षा गरियो, हतार हतार गरेर गरियो कि। त्यसकारण नेपालमा एउटा उपस्थितिको लागि हुन्छ नि, गणेशको तस्बिर तपाईँ राख्नुहुन्छ नि उसमा तपाईँ कोठामा राख्नुहुन्छ नि, अथवा एउटा उपस्थितिको लागि पनि त्यो संस्थाको उपस्थिति चाहिँ नेपालको एकताको लागि नेपालमा पहाड हिमाल तराई जहाँ भए पनि त्यो संस्थालाई नमस्कार गर्ने नेपालीहरू छन्। त्यसलाई हामीले उपयोग गर्नुपर्छ। त्यो संस्थाको उपस्थिति चाहिँ है, फेरि त्योभन्दा बढ्दैन, किन शासन गर्ने जनताले हो। संस्थाको उपस्थिति नेपालको हितको लागि छ भन्ने हाम्रो चिन्तन हो, त्यसमा हामी छौँ।
भनेको अब यसका लागि तपाईँहरूको सङ्घर्ष भनेको जनमत सङ्ग्रह माग्नुहुन्छ कि?
अनि जनमत सङ्ग्रह त म त पहिलेदेखि भनिरहेको छु, संविधान बनाउने बेलामा 2 लाख तपाईँको चाहिँ प्रश्नावली सोधिएको छ। नेपालमा धर्म के राख्ने कि नराख्ने, राज संस्था राख्ने अनेक सोधिया छन् नि त। त्यो प्रश्नावली फुकाएर हेरौँ न, धर्मको बारेमा हेरौँ, स्पष्टै छ। भने हुनाले के भने यो के भनेदेखि हेर्नुहोस्, राज संस्था त्यही ठाउँमा अडेको छ जहाँ त्यसले चाहिँ थपनाको रूपमा बसेको छ नि, एकताको रूपमा। बेलायतमा कसरी अडिरहेको छ त? बेलायती यत्रो यत्रो उन्नति गर्दा गएको छन् नि त, ती त पश्चगामी पक्कै होइन होला, प्रजातन्त्रको जननी, अग्रगमनको जननी होइन, किन अडिएको छ त भने त्यसले त्यहाँका ती टापु, तिनवटा टापुहरू छन्, इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स, तिनवटा टापुहरूको बिचमा भावात्मक एकताको एउटा वातावरण बनाइदिएको छ। जापानमा अडिएको छ। त्यस्तै खालको एउटा चाहिँ तपाईँको चाहिँ यो उपस्थिति चाहिँ नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा र यो संस्थाको उपस्थितिले चाहिँ नेपालको एकता र नेपालको राष्ट्रिय एकता र नेपालको युनिकनेसलाई राख्नको लागि मद्दत गर्छ, नेपालको स्वतन्त्रतालाई मद्दत गर्छ।
त्यसका लागि त्यसका आज यति चिज तपाईँले जो भनिरहनु भएको छ त्यो चिजका लागि भाजपाको जित पनि तपाईँहरूका लागि एउटा चाहिँ राम्रो म्यासेज हो, जसले चाहिँ एउटा चाहिँ हाम्रो सभ्यताको चाहिँ एउटा रेनेसा भनौँ न, पुनर्जागरणका निम्ति।
त्यसको लागि हो हामी त्योभन्दा अर्थ हो। रेनेसा, सभ्यताको रेनेसा नै गराउनुपर्छ नेपालमा। नेपालमा हामी आफ्नो यो 5000 वर्ष पुरानो हिन्दू बुद्ध सभ्यताको बारेमा हामी गर्व गर्न सक्ने स्थितिमा हाम्रो मनस्थिति हुनुपर्छ। हीन मनस्थितिबाट यो जे कुरो पनि पाश्चात्य मुलुकले भनिदिइसकेपछि अमेरिकनले, ब्रिटिसले अथवा स्क्यान्डिनेभियनले भनिदिएछ सकेपछि चाहिँ दङ्ग पर्ने अनि आफूभित्र चाहिँ त्यो आत्मविश्वास नहुने त्यो मनस्थितिबाट नेपालीहरू पनि बाहिर निस्कनुपर्छ।
हामी अन्तिममा छौँ। तपाईँले यो भनिदिनुहोस् कि जस्तो अहिले फरक, अब हामीले चाहिँ चीन र भारतको दुईवटा प्रसङ्गको कुरा गरौँ। जस्तो चीन एउटा पोलिटिकल थट, पोलिटिकल आइडियोलोजीबाट गएको छ, उसले आफ्नै मौलिक राजनीतिक दर्शनहरू र मौलिक विश्वलाई हेर्ने एउटा आफ्नै मौलिक चरित्रहरू निर्माण गर्दै गएको छ। भारतको पनि त्यही अवस्था छ, भले उनीहरूका दुईवटा फरक राजनीतिक विचारधाराले दुईवटा ठुला राष्ट्रमा नेतृत्व गरिरहेको छ। यो बेलामा चाहिँ नेपालले अरू राजनीतिक र सांस्कृतिक सामाजिक एजेन्डालाई छोड्ने हो भने आर्थिक प्रगतिका निम्ति अबको दिनमा भारत र चीनसँग कसरी सम्बन्ध राख्नुपर्छ छोटकरीमा भन्नु।
यो भारत र चीनसित हेर्नु, भारत पनि द्रुत गतिमा विकसित भइरहेको छ, चीन पनि गइरहेको छ होइन। अब एउटा नयाँ आर्थिक मोडलको आवश्यकता चाहिँ छ भने 5 वर्ष 5-5 वर्षको सन्धि होइन, अब एउटा पार्टनरसिप एग्रिमेन्ट हुनु पर्यो। चीन, भारत र नेपालले चीन र भारतसित 25 वर्ष 30 वर्षको लागि इकोनोमिक पार्टनरसिपको एग्रिमेन्ट गर्नुपर्छ। अब त्यो एग्रिमेन्टको खाका के हुने अर्को 30 वर्षको लागि भन्नुहोस् न, हाम्रा दुई देशका आर्थिक सम्बन्धहरू कसरी परिभाषित भएर जाने? आजको जस्तो यो असन्तुलनले त नेपाल आर्थिक रूपमा टिक्न सक्दैन। असन्तुलन यति व्यापक भएर गएको छ आयात र निर्यातको बिचमा कि हामी त खालि मान्छे पठाएर मात्रै बाँच्ने देश भएको छौँ।
तर आज चीनलाई जोडेर अमेरिकाको पनि स्वार्थ देखिएको छ। अमेरिका पनि नेपालप्रति अलि बढी निकट या नेपाल अलि बढी चासो दिन थालेको छ।
त्यो चाहिँ तपाईँको के भने नेपाल, त्यसैले नेपालको परराष्ट्र नीतिमा परराष्ट्र हामीलाई बचाउने भनेको हाम्रो परराष्ट्र नीति र संयम हो। नेपालको परराष्ट्र नीतिमा एउटा रणनीतिक सन्तुलन, रणनीतिक चिन्तन चाहिएको छ, जसबाट हामी चीनको, भारतको र अमेरिकाको तिनटै देशको विश्वास आर्जन गर्न सक्ने शैली र क्षमता चाहिँ चाहिएको छ अहिले।
त्यो चिज आज देखिया छैन।
त्यो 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 देखिएको छैन। त्यो कता कता फ्लिपफ्लप छ के तपाईँको फ्लिपफ्लप भनेको एक थोक भनिदियो, उही नेपालीहरूलाई भने जस्तो हिजो मैले भनेको थिएँ आज मैले अरू कुरा भनिदिएँ भनेर चाहिँ उडाउने खालको चाहिँ चिन्तनहरू टाइम टाइममा देखिया छ।
म अहिले तपाईँसित धेरै टाइम छैन, म उदाहरणमा दिन सक्थेँ, टाइम टाइममा देखिएको छ। त्यसको बारेमा चाहिँ नेपाल सरकारले बडो गम्भीरताका साथ चिन्तन गरेर हाम्रो जो सरकार छ, यो सरकार, हाम्रो सरकार जो छ, यसले चाहिँ नेपाल, भारत र पाश्चात्य मुलुक र विशेष गरेर अमेरिकासितको सम्बन्धमा चाहिँ तिनटै देशको विश्वास हामी कसरी लिन सक्छौँ भन्ने एउटा चाहिँ रणनीतिक सुझबुझ लिएर अगाडि बढ्ने चुनौती आजको सबभन्दा ठुलो नेपालको लागि चुनौती हो।
हुन्छ डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले राप्रपा संयुक्तका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री डा.प्रकाशचन्द्र लोहनीसँग भारतमा भर्खरै आएको नयाँ मत परिणाम, त्यसले सृजना गरेको त्यहाँको नयाँ राजनीतिक तरङ्ग र त्यहाँ दोहोरिँदै गरेको मोदी सरकार र त्यसले नेपालका विभिन्न आयामहरूमा कस्ता खालका असर गर्न सक्छन् र विश्वभरि परम्परागत र एउटा सम्वर्धनवादी पार्टीहरूले जित हासिल गरिरहँदा नेपालमा चाहिँ किन सम्वर्धनवादको मुद्दा यति फितलो भनेर आज हामीले छलफल गऱ्यौँ। संवादमा सहभागी भइदिनु भएकोमा डाक्टर लोहनीलाई धन्यवाद दिँदै भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।